नमस्ते। आज हामी मोबाइल एपबाट एकैपटक धेरैजनाको आइपिओ नतिजा कसरी हेर्ने भनेर छिटो छरितो तरिका सिक्दैछौँ। एक एक गरेर नतिजा हेर्नु साँच्चै झन्झट हुन्छ नि, तर अब परिवार सबैको नतिजा एकैपटक हेर्न सकिन्छ। लौ त सुरु गरौँ। सबैभन्दा पहिले प्ले स्टोरमा जानुस् र यो एप खोजेर इन्स्टल गरिहाल्नुस्। एप खोल्ने बित्तिकै परिवार र साथीभाइका धेरै खाताहरू यहाँ एकै ठाउँमा सजिलै थप्न मिल्छ। यहाँ ध्यान दिनुपर्ने कुरा, प्रत्येक खाताको लागि ठ्याक्कै 16 अङ्कको डिम्याट वा बीओआइडी नम्बर चाहिन्छ है।
त्यो 16 अङ्क राख्ने, सम्झिने, नाम लेख्ने अनि खाता थप्न क्लिक गर्ने। कति सजिलो होइन त?
सबै खाताहरू यसरी सेभ गरेपछि माथिको मेनुबाट आफूले नतिजा हेर्न चाहेको कम्पनी स्वाट्ट छान्ने।
जस्तै उदाहरणको लागि हामीले यहाँ शिखर पावर डेभलपमेन्टको आइपिओ छानेका छौँ।
यसले वेबसाइट ह्याङ हुने टेन्सन दिँदैन। अब चेक बल्क रिजल्ट थिच्नुहोस् र केही सेकेन्ड पर्खनुहोस्। ला हेर्नुहोस् त, सबै नतिजा एकैचोटि आयो। नपरेकालाई सरी र परेकालाई टेन कित्ता प्रष्टै देखायो नि। यस्तै गजबका टिप्स चाहनुहुन्छ भने मूल स्रोत टेक्निकल आइपिओ अपडेट च्यानललाई फलो गर्न नभुल्नुहोला। उहाँले मिठो बिदाई दिनुभएको छ। के अब आउने आइपिओको दिन तपाईँले पनि यो जादुई तरिका अपनाउनुहुन्छ त?